सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र अन्तर्गत पर्ने बुटोल तानसेन खण्डमा रहेको सिद्धबाबा सुरुङ मार्ग ब्रेक थ्रु भएकोमा म खुसी व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू लगायत सिङ्गो नेपाल सरकारलाई विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यो काममा खट्ने निर्माण कम्पनी, कर्मचारी लगायत सबैलाई धन्यवाद भन्दै बुटोल पाल्पा खण्डको बाँकी भागको स्तरोन्नति गर्ने र बुटोल सिद्धार्थ राजमार्गको डबल डेडिकेटेड सडक निर्माण गर्ने कामलाई समेत समयमा सुरु गरी समयमा सम्पन्न हुने हिसाबले काम हुनेछ भन्ने विश्वासका साथ ध्यानाकर्षण पनि गर्न चाहन्छु। पाल्पाको यस क्षेत्र मृत्यु मार्गको रूपमा परिचित हुँदै आएको थियो। अब त्यसलाई एउटा सुरक्षित मार्गको रूपमा आम जनताले ढुक्क साथ अगाडि यात्रा गर्ने काममा चाहिँ यसले राम्रो सन्देश दिएको छ र यो सन्देशले अझै गति प्राप्त गर्दै थप सन्देश प्रवाह गर्ने तहमा यो विकसित हुनेछ भन्ने अपेक्षासहित सरकारको ध्यानाकर्षण।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले त प्रतिशोध साध्यो साध्यो, सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुखज्यू, विगतको सरकारको पालामा कञ्चनपुरको दक्षिण बेल्टमा 447 जना किसानहरू, उखु किसानहरूले अनुदान पाएको छैन। म फेरि पनि जनताको माग बमोजिम यो सरकारलाई माग राख्दछु र यही दसैँमा हामी दसैँ मनाइराखेका थियौँ। लालझाडी गाउँपालिका लगायत कञ्चनपुरको दक्षिणी क्षेत्रमा हात्ती आतङ्कले महिनौ दिनसम्मको आतङ्कले त्यहाँ चारजना व्यक्तिको निधन भएको छ, दर्जनौ घर छेदविच्छेद भएको छ र हजारौँ बिघा जमिनको खेतीबारी र सयौँ बिघाको उखु नष्ट भएको छ। उचित क्षतिपूर्ति र उचित व्यवस्थापनको लागि नेपाल सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्र ललितपुर 3 का नागरिकको संविधानको धारा 35 स्वास्थ्य सम्बन्धी हक, धारा 30 स्वच्छ वातावरणको हक, धारा 17 उपधारा 2 व्यवसाय गर्ने पाउने हक हनन भएको छ। कारण हो टिप्पर आतंक। पटक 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 सरकारवाल निकायहरूसँग छलफल गरियो, कोरिडोर मार्गबाट मात्र टिप्पर सञ्चालन गर्न दिने भन्ने निर्णय गरियो, तर कार्यान्वयन भएको छैन। नखु भैँसीपाटी सडक बुङमती खोकनाको बस्तीभित्र समेत अनियन्त्रित रूपमा टिप्परहरू सञ्चालन गर्नाले दुर्घटनाको जोखिम बढेको छ। अत्याधिक धुलोको कारण मुटु, फोक्सो, दमको रोगी हुनु परेको छ। मासु पसल, किराना पसलहरू महिनौदेखि बन्द हुनु परेको छ। मेरो सरकारसँग स्पष्ट माग छ, नखु कोरिडोर यथाशीघ्र निर्माण सम्पन्न गरियोस्, टिप्परहरू बस्तीभित्र सञ्चालन गर्नबाट रोक लगाइयोस्, वातावरणीय प्रदूषण रोक्न प्रभावकारी कदम चालियोस्। वातावरणीय संरक्षण ऐन 2076 को दफा 15 उपदफा 2, 4, 5, 6 को स्पष्ट कार्यान्वयन होस्, त्यसमा प्रदूषण नियन्त्रणको स्पष्ट प्रावधान छ। धन्यवाद।
मान्य सदस्य दामोदर पौडेल बैरागी।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म सरकारलाई धन्यवाद भन्न चाहन्छु कि सरकारले थालेका कामहरू सम्पन्न गर्नका लागि द्रुत गतिमा सुशासन दिनका लागि र द्रुत गतिमा आयोजनाहरू सम्पन्न गर्नका लागि केही अडचन परेका कानुनहरू संशोधन गर्ने गरी अध्यादेश जारी गरेको छ र त्यति अध्यादेश मार्फत जनतालाई सेवा दिने प्रतिबद्धता जाहेर गरेको छ। म धन्यवाद भन्न चाहन्छु। पोखरा एक पर्यटकीय सहर हो। यो पोखरालाई पर्यटकीय राजधानी घोषणा गरियो। अब सरकारले गर्नुपर्ने काम केही बाँकी छ। पोखरा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अत्यन्त जरुरी छ। 500 जना क्षमता रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र र पोखरामा एउटा मुटु उपचार केन्द्रको आवश्यकता छ। सँगसँगै शुक्ला गण्डकीमा गङ्गा स्नान गाईघाट निर्माण गर्नुपर्नेछ। यी तीनवटा कामहरूमा यसै वर्ष सरकारले ध्यान जाओस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्माननीय सभामुख महोदय, मुकुमलुङ केबल कार निर्माण विरुद्ध सङ्घर्षमा रहेका युवाहरूलाई गत माघ 12 गते साँझ प्रहरीको गोली लागेर धेरैजना घाइते भएका छन्। सख्त घाइतेहरूको टिचिङ अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरू सगुन लाहुतीको छातीमा गोली लागेको छ, याम लिम्बूको तिख्रामा वारपार छेडिएको छ र थर्मन पालुङ्वाको कुमको हड्डी भाँचिएको छ। केही समयदेखि ताप्लेजुङ मात्र होइन, पूर्वका अधिकांश जिल्लाहरू अशान्त छन्। सभामुख महोदय, मिक्लाजुङ विशेष गरी किराँत लिम्बूहरूको धार्मिक सांस्कृतिक सम्पदा हो। यसको संरक्षण गर्छु भन्दा राज्यद्वारा छातीमा गोली हान्नु संविधान सम्मत छैन। मानव अधिकार विरुद्धको घृणित काम सरकारले किन गर्छ? सभामुख महोदय, जेनेभा महासन्धि 169 अनुसार आदिवासीहरूको क्षेत्रमा विकास निर्माणका जे काम गरे पनि स्वतन्त्र रूपमा उनीहरूसँग जानकारी लिने, उनीहरूसँग सहमति लिएर काम गर्नुपर्ने नीति नै छ। नेपालले 22 अगस्त 2007।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, बागलुङ जिल्ला ढोरपाटन नगरपालिका बुर्तिबाङ स्थित जिल्ला स्तरीय अस्पताल पूर्व प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि जिल्ला स्तरीय अस्पताल बनाउने निर्णय क्याबिनेटले गरेको थियो, तर आजसम्म पनि आवश्यक स्वास्थ्यकर्मी, स्वास्थ्य सामग्री केही पनि प्राप्त हुन नसकेको छैन। यथाशीघ्र आवश्यक चिकित्सकहरू र स्वास्थ्य सामग्री उपलब्ध गराउन नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग सम्माननीय सभामुख महोदय मार्फत विशेष अनुरोध गर्न चाहन्छु। त्यसै गरी सोही नगरपालिकामा रहेको प्रशासनिक केन्द्रमा नागरिकता दिने कर्मचारी नहुँदा ढोरपाटन नगरपालिका, बडीघाट गाउँपालिका, निसीखोला गाउँपालिका, तमानखोला गाउँपालिकाका नागरिकहरू निकै पीडामा छन्। उक्त कार्यालयमा तत्काल आवश्यक कर्मचारीको व्यवस्था गरिदिनु हुन पनि सम्माननीय सभामुख महोदय मार्फत गृह मन्त्रालय एवं सम्बद्ध पक्षसँग विशेष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, गण्डकी त्रिभुज अन्तर्गत बुटवल पोखरा सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने सन्दर्भमा नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले हालै सर्वेक्षण कार्य थालेकोमा नेपाल सरकारलाई हार्दिक धन्यवाद दिँदै सिद्धार्थ राजमार्गलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्ने कार्य अब कहीँ कतै अलमलमा नपरोस् र यस परियोजनालाई द्रुत गतिमा अगाडि बढाइयोस्। साथै आँधीखोला उच्च बाँध जलाशय विद्युत परियोजना निर्माणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीले समेत यस सम्मानित सदनमा प्रतिबद्धता जनाउनु भएको थियो। उक्त परियोजना विद्युत उत्पादनसँगै पर्यटन प्रवर्धनको दृष्टिकोणबाट अत्यन्तै महत्त्वपूर्ण रहेकोले आँधीखोला उच्च बाँध जलाशय जलविद्युत परियोजनालाई पनि यथाशीघ्र अगाडि बढाउनको लागि नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, पश्चिम नवलपरासीको महेशपुर भन्सारमा क्वारेन्टाइन स्थापनाका लागि 2 वर्षदेखि पटक पटक सदन मार्फत सरकारको ध्यानाकर्षण गराउँदा पनि सरकारले व्यवस्था गर्यो। सरोकारवाला एमालेका पूर्व मन्त्री, नेकाका पूर्व अर्थमन्त्री, वर्तमान मन्त्रीलाई जनताको समस्या र मूल्यवृद्धिको भारबारे जानकारी गराउँदा पनि जनतालाई राहत दिने पक्षमा देखिएनन्। यस हिउँदे अधिवेशनभित्र निर्णय हुन अपेक्षा गरिएको छ। नवलपरासीका जनता आन्दोलित छन्। हिउँदे अधिवेशनको साता दिनभित्र जनताको समर्थनमा, अवज्ञाका चरणबद्ध आन्दोलनको समर्थनमा म स्वयं सहभागी हुने कुरा सभामुख महोदय मार्फत निवेदन गर्दछु। धन्यवाद।
मान्य सदस्य नारायण प्रकाश साउद।
सभामुख महोदय, कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 7, 9 र 10 मा आरक्ष विस्तारका लागि जङ्गल फडानी गरी आरक्ष पीडित र सुकुम्बासीलाई जग्गा वितरण गरेर बसोबास गराइएको थियो। 4500 कित्ता सङ्ख्या र 1200 घर परिवार त्यसमा रहेका छन्। त्यति बेला कतिपय ठाउँमा स्थलगत निरीक्षण नगरी कित्ताकाट हुँदा फिल्डमा रहेको स्वामित्व र लाल पूर्जामा रहेको स्वामित्वमा फरक पर्दा बिक्री वितरण र नियन्त्रणमा गम्भीर विवाद उत्पन्न भएपछि नेपाल सरकारले सिडिओको अध्यक्षतामा दुई पटक समस्या समाधान समिति गठन गरेको थियो। ती समितिले काम नगरेपछि हालै मन्त्रालय स्तरीय निर्णयबाट उपसचिवको संयोजकत्वमा गठन भएको समितिले विस्तृत नापजाप तथा फिल्ड भिडाई सर्वसम्मत प्रतिवेदन बुझाएको छ। साबिकको नापी बदर गरी चक्लाबन्दी वा एकीकृत विकासको दृष्टिकोणले पुनः नापी गरेर समस्या समाधान गर्नुपर्ने सुझाव समितिको छ। म सम्मानित सदन मार्फत प्रतिवेदन अविलम्ब कार्यान्वयन गरेर समस्याको समाधान गर्न सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य नारायण प्रसाद आचार्य।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारको नीति अनुसार एक घर एक धाराको नीति बमोजिम पाल्पा जिल्ला पूर्वखोला गाउँपालिका वडा नम्बर 1 सिलुवाको बृहत लिफ्ट खानेपानी आयोजना, वडा नम्बर 4 को बेसर्गा लिफ्ट खानेपानी आयोजना विगत 7 वर्षदेखि काम चाहिँ नि अलपत्र भएको छ, संरचनाहरू बनेको छ र त्यो आयोजनाहरू सबै काम नलाग्ने अवस्थामा बनेको छ। त्यसो भएको हुनाले 1-1.5 घन्टा जनताहरू खानेपानी बोक्न बाध्य भएका छन्। त्यसो भएको हुनाले सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गर्न चाहन्छु। तिनै तहको सरकारको समन्वय र सहकार्यमा एकद्वार प्रणालीबाट काम गर्ने गरी खानेपानी मन्त्रालयको सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। धन्यवाद।
माननीय सदस्य नारायणी शर्मा।
सम्माननीय सभामुख महोदय, पुस्तौँ पुस्तादेखि जग्गा जोत भोग गर्दै आएका स्वर्गद्वारी गुठी पीडित दाङका किसानहरू जग्गा प्राप्तिको लागि लामो समयदेखि सङ्घर्षरत छन्। पटक पटक सरकारले दिने उदार आश्वासनले हैरानी खेपेका ती किसानहरू 5 दिनदेखि माइतीघर मण्डेलामा सङ्घर्षरत छन्। यसै क्रममा बिरामी परी आज हस्पिटल भर्ना हुने अवस्था हुँदा पनि सरकारले व्यवस्था गरेको छ। ती किसानहरूसँग यथाशीघ्र वार्ता गरी माग सम्बोधन गरोस् र किसानहरूलाई घरमा जाने बाटो खोलिदियोस्। उमेर पुगेका वयस्क नागरिकहरूलाई आफ्नो जीवनको फैसला गर्ने अधिकार व्यक्ति स्वयंलाई हुन्छ। यो विश्वव्यापी र सार्वभौम सिद्धान्त हो। अन्तर्जातीय विवाहलाई प्रोत्साहन गर्नुको सट्टा अपलित गर्ने समाज र सरकारप्रति खेद प्रकट गर्न चाहन्छु। उनीहरूको सम्पूर्ण सम्मानपूर्वक बाँच्न पाउने अधिकार र सुरक्षाको ग्यारेन्टी सरकारले गरोस्। धन्यवाद।
माननीय सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, पर्सा जिल्ला वीरगञ्ज स्थित नारायणी अस्पतालको सेवा क्रमिक रूपमा सुधार भइरहेको एकातिर सुखद र आशालाग्दो खबर छ भने अर्कोतिर अस्पतालको भवन जीर्ण छ। जीर्ण भवनमा चिकित्सकहरूले बिमारीको उपचार गर्न बाध्य छन् भने बिमारीहरूले बेड नपाएर उपचारबाट वञ्चित हुनु परेको अवस्था छ। नारायणी अस्पतालमा 500 देखि 700 बेडको अहिलेको आवश्यकता छ। सरकारले तत्काल 700 बेडको अत्याधुनिक भवन निर्माण गरोस् भन्ने म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य निशा डाँगी।
सम्माननीय सभामुख महोदय, सरकारले पटक पटक विद्युतीय कारोबारलाई प्रोत्साहन गर्ने भन्ने गरेको छ, तर सभामुख महोदय, यदि मैले कसैलाई नगद 100 रुपैयाँ दिएँ भने कुनै पनि प्रकारको कर लाग्दैन, पैसा दिए बापतको रकम पनि तिर्नु पर्दैन। तर यदि मैले डिजिटल प्लेटफर्म मार्फत कसैलाई 100 रुपैयाँ दिनु पर्यो भने रकम तिरे बापत, ट्रान्ज्याक्सन गरे बापतको रकम र त्यसमा लाग्ने कर समेत गरेर 111.3 रुपैयाँसम्म तिर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिजिटल ट्रान्ज्याक्सन गर्न निरुत्साहित भइरहेका छौँ। यदि सरकारले साँच्चीकै डिजिटल भुक्तानीलाई प्रोत्साहन गर्ने हो भने कर कटौती गर्दै निशुल्क डिजिटल भुक्तानी प्रणालीको विकास गर्न आवश्यक छ। त्यसैले म सभामुख मार्फत नेपाल सरकार र अर्थ मन्त्रालयलाई तत्कालै नीति परिवर्तन गरेर हुन्छ कि राष्ट्रिय भुक्तानी प्रणालीको स्थापना गरेर हुन्छ कि हाल भएका पेमेन्ट गेटवेजलाई समेत मार्कामा नपर्ने गरी डिजिटल ट्रान्ज्याक्सन निशुल्क बनाउन आजैबाट काम सुरु गर्नको लागि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नयनकला थापा।
फेब्रुअरी 4 अर्थात् विश्व क्यान्सर दिवसको अवसरमा सरकारले एचपिभी पाठेघरको मुखको क्यान्सरलाई रोकथाम गर्नको लागि किशोरीहरूलाई जुन खोपको अभियान चलाएको छ, त्यसको लागि म सर्वप्रथम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यस्तै अर्को यो वैदेशिक रोजगारमा महिलाहरूलाई हाउसमेटको रूपमा जानको लागि रोकथाम रोक गरिएको छ भन्ने छ, तर पनि अझै पनि अवैधानिक रूपमा महिलाहरू त्यतातिर गइरहेको बुझिन्छ र तिनीहरू प्रताडित भएको र तिनीहरूको चाहिँ जुन चाहिँ एउटा खबरहरू आइरहन्छ। त्यसकारण यो अवैध किसिमले जुन गइरहेका छन् त्यस्ताहरूलाई रोकथाम गर्नतिर सरकारको ध्यान जाओस् भन्न चाहन्छु। र विशेष गरेर युवा शक्तिहरू जुन वैदेशिक रोजगारको नाममा चाहिँ विदेशतिर पलायन हुने र सरकारको पनि नीति त्यही भएको देखिन्छ।
मान्य सदस्य पुष्पबहादुर शाह।
सम्माननीय सभामुख महोदय, माघ 11 गते अछाम जिल्लाको ढकारी गाउँपालिका वार्ड नम्बर 8 का 14 वर्षीय ईश्वरा खड्का र 15 वर्षीय सरस्वती खड्का बाख्रा चराउन छिन्ने ओडार भन्ने जङ्गलमा गएका थिए। साँझ घर नफर्केपछि खोज तलास गर्दा माघ 12 गते बेलुका क्षतविक्षत अवस्थामा लास भेटिएको थियो। प्रारम्भिक अनुसन्धान अनुसार शारीरिक सम्बन्धको प्रस्ताव अस्वीकार गर्दा निजहरूको हत्या गरिएको खुल्न आएको छ। यो घटनाको जति निन्दा गरे पनि कमै हुन्छ। यस्तो जघन्य अपराध गर्ने जोसुकै होस्, कडाभन्दा कडा कारबाही गरियोस्। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली र शोकाकुल परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै माघ 9 गते भारतको लखनौदेखि मुम्बई जाने क्रममा महाराष्ट्रको जलगाउँमा रेल दुर्घटना हुँदा मृत्यु भएका 7 जना नेपालीमध्ये 5 जना अछामीको मृत्यु भएको छ। मृतकहरूका परिवारलाई राहत उपलब्धका लागि कूटनैतिक पहल गरियोस् भनी सभामुख मार्फत सरकार।
मान्य सदस्य पूर्णबहादुर घरती मगर।
सम्मान्य सभामुख महोदय, पहुँचवाला नेताहरू र मन्त्रीज्यूका जिल्लाहरूमा कतै 3 किलोमिटर त कतका बाटो त कतै भ्यू टावर र केबुल कारहरू बनिराखेको सन्दर्भमा रुकुम जिल्लामा अहिलेसम्म मध्य पहाडी राजमार्गले ओगटेको बाटो बाहेक अरू कतै पनि कालोपत्री हुन सकिराखेको छैन। गत सरकारको पालामा विनियोजित शहीद मार्ग अन्तर्गत रुकुम जिल्लामा पर्ने खण्डहरू त्यसका लाइन्सम्यानमा छुट्याएको बजेट अन्तर्गत सम्बन्धित विभागले बहुवर्षीय योजना र रकम सुनिश्चितताको चाहिँ माग पेश गर्दा पनि त्यो कुरा स्वीकृत नभएको कुरा सुन्नमा आएको छ। यसका बारेमा सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य प्रकाश ज्वाला।
सम्मान्य सभामुखज्यू, सर्लाही जिल्लाको बरहथावाका अन्तर्जातीय विवाह गरेका दम्पति सत्येन्द्र राम र नेहा रौनियारको विवाहलाई सर्वोच्चले वैधता दिएको छ। सर्वोच्च अदालतप्रति आभार व्यक्त गर्न चाहन्छु। नेपालमा न्याय मरेको छैन भन्ने पुष्टि भएको छ। तर उक्त दम्पतिलाई मुम्बईबाट समेत पक्राउ गरेर ल्याएर यातना दिनका निम्ति, अत्याचार गर्नका निम्ति निर्देशन दिने गृहमन्त्री र आइजिपी लगायतलाई छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस् भन्ने माग गर्दछु। त्यस्तै गरी यो दाङको स्वर्गद्वारी गुठी पीडित किसानहरू अहिले माइतीघर मण्डलामा धरनामा छन्, चिसोमा कठाङ्ग्रिएका छन्। सरकारले कानमा तेल हालेर बसिरहेको छ। उनीहरूका माग तुरुन्त सुनोस् सरकारले र समस्या समाधान गरोस्। यसभन्दा पहिले भएका सहमति पनि कार्यान्वयन गरोस्। यो आन्दोलनप्रति हाम्रो दलको समर्थन छ, ऐक्यबद्धता छ। धन्यवाद।
मान्य सदस्य प्रतिमा गौतम।
सभामुख महोदय, काठमाडौँको शङ्करापुर लप्से फेदीमा निर्माण हुने विद्युतीय सबस्टेसनका विषयमा यस सदनमा मैले पटक पटक आफ्नो कुराहरू राखेको छु। प्रशस्त विकल्पहरू हुँदाहुँदै पनि मानव बस्तीबाट बीचबाट लगेको सबस्टेसनले त्यहाँका जनताको उठीवास हुने अवस्थामा पुगेका छन्। राज्यले नै अन्याय गरेको महसुस त्यहाँका जनताले गर्न थालेका छन्। आज प्रशासन र नागरिक बीच भएको द्वन्द्वले त्यस क्षेत्र रणभूमिमा परिणत भइरहेको छ। त्यहाँका जनता विकास विरोधी होइनन्, तर राज्यको समन्वयात्मक व्यवहारको कमीले उनीहरूलाई विकास विरोधी जस्तै बनाउँदै गइरहेको छ। जनताको भावनालाई बुझ्ने कोसिस नगरी बल प्रयोग गरी गरिने विकास कार्यले जनतालाई कसरी राहत दिन सक्छ, म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। विकासलाई जनता स्वयंले आत्मसात गर्न पाउनुपर्छ। सरकारले जनताको आवाजलाई व्यवस्था गरी उम्कन हुँदैन। यस क्षेत्रका जनप्रतिनिधि र आन्दोलनकारीसँग गम्भीर रूपमा वार्ता गरी लाठी पनि नभाँचियोस्, सर्प पनि नमरोस् भन्ने गरी निकास निकाल्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य प्रभु हजरा।
सम्माननीय सभामुख महोदय, अहिले वीरगञ्जको नारायणी अस्पतालमा चिकित्सक र नर्सहरू र कर्मचारीहरूले आन्दोलित हुनुहुन्छ।
दिनहुँ धरनामा बसिरहनु भएको छ। किनभने नारायणी अस्पताल योभन्दा अगाडि हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएकै बेलामा 500 शय्याको अस्पताल निर्माण गर्नलाई 1 अरब 55 करोड रुपियाँ विनियोजन भएको र अहिले भवन विभाग र ठेकदार बीचमा त्यो लफडाहरू अहिलेसम्म सर्वोच्च अदालत न्यायपालिकालाई म ध्यान आकर्षण गराउन चाहन्छु। व्यवस्थापिकाबाट र कार्यपालिकाबाट न्यायपालिकाको ध्यान आकर्षण होस्। यो जनताको प्रत्येक सरकार स्वास्थ्यमा राख्नुपर्ने विषयमा पटक पटक भन्दा पनि आग्रह गर्दा पनि अहिलेसम्म यो संसद मार्फत पनि म आवाजहरू उठाएँ, अहिलेसम्म सुनवाई भएको छैन। 28 गते पुनः पेशी छ। यो जनताको प्रत्येक स्वास्थ्यमा प्रतिको असर पर्ने खालको यो 550 शय्याको यथाशीघ्र भवन निर्माण हुन कामहरू न्यायपालिकाले छिटो निर्णय दिएर त्यहाँ आन्दोलनहरू स्थगित गर्नु पर्यो। आन्दोलनमा कर्मचारीहरूले निरन्तर।
मान्य सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, धनगढी खुटिया दिपायल चैनपुर उडे सडकको निमित्त पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व अर्थमन्त्री वर्षमान पुनलाई पटक पटक भेटेर 2081-82 को बजेटमा 43 करोड बजेट विनियोजन भएको छ। मेरो एकल प्रयासले म त्यहाँको डोटी जिल्लाको जल्दो बल्दो सांसद भएको हैसियतले पटक पटक भेटेर यो बजेटको व्यवस्था पनि भएको छ। अहिलेका अर्थमन्त्री विष्णु पौडेलले बहुवर्षीय प्रक्रिया अगाडि बढाउनको लागि जुन सहयोग गर्नुभएको छ, म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब छिटो छरिटो यो 20 किलोमिटर सडक जसको चौडाइ 7 मिटर हुने गरी यो टेन्डर आह्वान होस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। र सामाजिक सञ्जालमा अहिले वडा सदस्यदेखि लिएर प्रदेश सभाका सदस्यहरूले मैले गरेँ मैले गरेँ भनेर जुन यो रङ्गाइएको छ, यसमा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, काठमाडौँ उपत्यका चक्रपथ अन्तर्गत विभिन्न चोकहरूमा ट्राफिक जामको समस्या छन्। ती चोकहरूमध्ये निर्माणाधीन ओभरपास ग्वार्को चोकमा पनि पहिलादेखि नै ट्राफिक व्यवस्था अस्तव्यस्त छ। सवारी साधनहरू लामो समयसम्म जाममा बस्न बाध्य छन्। निर्माणको चरणमा के समस्या आएका छन्? ग्वार्को फ्लाइओभर काम जति लम्बियो त्यति नै जनताले दुःख, शास्ति, धुवाँ धुलो अनेकौँ समस्या भोग्न बाध्य छन्। साथै सडक विभागले एपिसी मोडेलमा आयोजना अगाडि बढाइएको थियो र यस कार्यमा संलग्न सडक विभाग अन्तर्गत गुणस्तर अनुसन्धान तथा विकास केन्द्र चाकुपात र निर्माण कार्यमा संलग्न निर्माण व्यवसायीले छिटो काम सम्पन्न गर्न र उपत्यका ट्राफिक कार्यालय र सडक विभाग सहितको छलफल गरी वैकल्पिक उपाय तथा बाटोहरू प्रयोग गर्न गराउन व्यवस्थापन गर्न पनि माग गर्दछु। धन्यवाद।
मान्य सदस्य वासुदेव घिमिरे।
सम्माननीय सभामुख महोदय, अनुदानमा रासायनिक मल वितरण गर्ने विधि प्रभावकारी देखिएको छैन। वैज्ञानिक आधार बिना खेतीयोग्य जमिन र पहाडी क्षेत्रहरूको तथ्याङ्क विश्लेषण नगरी कोटा बाँडेर 120 दिनसम्म मल भण्डारण गरी राखिँदा पहाडी क्षेत्रमा गोदामभरि स्टक रहन गई मलको कालोबजारी हुने तर तराईका किसानहरूले मल नपाएको अवस्था छ। तसर्थ मल वितरण निर्देशिका 2077 संशोधन गरी किसानहरूलाई सन्तुलित ढङ्गले अनुदानको मल वितरण गर्दै तत्काल वास्तविक आवश्यकता अनुसार सुधार गर्न र मल वितरणमा देखिएको कालाबजारी रोक्न सभामुख मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी नेपालको संविधान 2072 अनुसार अदालतमा विचाराधीन मुद्दाको विषयमा संसदमा छलफल गर्न नपाइने व्यवस्था छ, तर अहिले विचाराधीन कतिपय मुद्दाहरूको विषयमा बहस भइरहेको देखिँदा किन यसो गरिएको म सम्बन्धित पक्षसँग स्पष्ट पार्न सम्माननीय सभामुख मार्फत हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य बिन्दबासिनी काङ्सकार।
सम्माननीय सभामुख महोदय, 2032 सालदेखि सञ्चालनमा रहेको नेपालकै पुरानो र प्रतिष्ठित उद्योग हेटौडा सिमेन्ट उद्योग, जसले वार्षिक 2 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्दै आएको थियो। 6 महिना भयो यो उद्योग उत्पादन ठप्प छ। मजदुरहरू हाजिर गर्छन् तर सिमेन्ट उद्योग उत्पादन शून्य छ। आर्थिक सङ्कटका कारण उद्योग थला परेको छ। एकातिर सरकार उद्योग खोल्ने र रोजगारी सिर्जना गर्ने कुरा गर्छ, अर्कोतिर आफ्नै सिमेन्ट उद्योग बन्द गरेर 500 भन्दा बढी श्रमिकलाई अन्यलमा राख्ने काम गरिरहेको छ। के यही हो सरकारले लिएको नीति? उद्योग सञ्चालनका लागि सरकारले तत्काल पहल गर्नुपर्छ, अन्यथा हेटौडा सिमेन्टको अस्तित्व सङ्कटमा पर्नेछ र यसको मूल्य नेपालका श्रमिक र उपभोक्ताले चुकाउनु पर्नेछ। उद्योग पुनः सञ्चालन कहिले हुन्छ? सदनलाई सरकारको जवाफ चाहियो। सभामुख महोदय, धन्यवाद।